यो हाम्रो सर विनायक सर एन्ड तेक सरले वाइ र वाट दुइटै कभर गरिसक्नुभयो। मुख्य उद्देश्य नै हाम्रो कल्चर टुरिज्म नेपालमा कसरी प्रमोट गर्ने र कसरी भित्राउने हो। वेयर पनि हाम्रो कभर भइसक्यो। So we are very grateful हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुर, such big cities and municipalities have partnered with us. अब हामी इभेन्ट्सको तर्फ जाँदैछौँ। सो मेन हाम्रो ओपनिङ डेको सेरेमनी चाहिँ बिहान 11 बजे हाम्रो नेपाल आर्ट काउन्सिलमै हुन्छ। पोस्ट that event हाम्रो रातिको चाहिँ केएमसी र ह्यान मिलेर हाम्रो एउटा डिनर पनि छ र केएमसीको तर्फबाट हाम्रोलाई एउटा काठमाडौँ महानगरमा जात्राको यात्रा भनेर गाइडेड टुर वक छ, जो चाहिँ जमलबाट स्टार्ट भएर टेन्टेटिभली 20देखि 30 मिनटको भित्र सकिएर हनुमान ढोकामा गएर यो चाहिँ टुङ्गिन्छ यो यात्रा। त्यसपछि चाहिँ हाम्रो 1 घन्टा नेपाल आर्मीको कल्चर पर्फर्मेन्स छ, यो हनुमान ढोकाभित्रै हुन्छ। पोस्ट that चाहिँ हाम्रो नेवा भुइँ भनेर भोज हुन्छ हाम्रो हनुमान ढोकाभित्र नै। अब मुभिङ अन टु हाम्रो मेजर इभेन्ट्सहरू र कुनै कुनै इभेन्ट्स चाहिँ हाम्रो स्टार्टिङ 5देखि 27सम्मै हुने इभेन्ट्समा एउटा भनेको चाहिँ हाम्रो रुट्स एन्ड रिफ्लेक्सन भन्ने आर्ट एक्जिबिसन छ, जुन चाहिँ नेपाल आर्ट काउन्सिलमै हुन्छ, हाम्रै अन्तर्गत हुन्छ। अब now moving on to केएमसीको events. So यो चाहिँ हाम्रो केएमसीको फर्स्ट डे पनि उहाँहरूको इन्भल्भमेन्ट छ। त्यसपछि 2 दिन ग्याप भएको 8देखि 10 सेप्टेम्बरमा पनि उहाँले 3 दिन मेड इन नेपाल भनेर फेयर एउटा लाग्नु भएको छ। त्यसभित्र हुने भनेको एक वडा एक नमुना भनेर उहाँहरूले जुन सुनिता म्यामको अन्तर्गत स्टार्ट भएको यो प्रोग्राम हो। They training women to produce very high quality skilled craft products. लगभग सबै वडाको एउटा एउटा स्टल्स हुन्छ र उहाँहरूले बसन्तपुर एरियामा डिस्प्ले हुन्छ। Everything under that fair is for sale also. So we are not only promoting हाम्रो culture side, we are also exposing हाम्रो क्राफ्ट सेक्टर अल्सो। त्यसपछि we also have the Newa fair पनि त्यहीँ छ। अनि अर्को भनेको हाम्रो नेसनल फोरम अफ फोटो जर्नलिस्टको चाहिँ इन्द्र जात्रा रिलेटेड फोटो एक्जिबिसन पनि त्यहाँ हुन्छ। So all of this event चाहिँ हाम्रो ओपन टु पब्लिक हो। सो हजुरहरूको guest, foreigners, whoever would like to come see that, please feel free to bring them. Then another big important part of this fair is also the UNESCO Creative City of Film भनेर यो चाहिँ युनेस्को र केएमसीको अन्तर्गत भएको फिल्म च्यालेन्ज हुन्छ। यसमा म छोटो हजुरलाई जानकारी चाहिँ के भन्यो भने त्यसमा तिनवटा च्यालेन्जेस छ। दुईवटा चाहिँ we're only focusing on youth, त्यो पनि नेपाली युथ मात्रै। However, there's a third challenge जुन चाहिँ हामीले ओपन टु पब्लिक गरेको छौँ। त्यसमा सो हजुरहरूले in case you bring guest, they capture some moments of Indra Jatra or anything that they want to capture, they can also submit those. They will get due credit. यसको अनलाइन प्लेटफर्म छ, युनेस्को फर्म हुन्छ, उहाँहरूले गएर आफ्नो भिडियोज, फोटोज अपलोड गर्नुहुन्छ। One of the main reasons for doing this is so we also have proper documentation, and another reason is हाम्रो टुरिस्टहरूले चाहिँ हाम्रो देश, हाम्रो जात्रा कुन नजरियाले हेरिराख्नु भएको छ भनेर पनि हो। This is just about हाम्रो challenge. Now moving on to the Bhaktapur chapter. हाम्रो भक्तपुरमा चाहिँ एक दिनको इभेन्ट छ। यो हाम्रो 7 तारिक, शनिबार 7 तारिक 2देखि 6:30 बजे हो। उहाँहरूको यो एकदम थरली प्लान पनि भइसक्यो, उहाँहरूले म्याप पनि सबमिट गर्नु भइसक्यो। यसमा हामीले एकदम ब्रिफमा हालेको छौँ। हाउएभर उहाँको आवरली बा मिनट बाई मिनट जस्तै नै प्लान भइसकेको छ। त्यो चाहिँ एक्चुअल डिटेल स्केड्युलमा आउँछ, where the walk starts, where it ends, उहाँहरूले कुन कुन ठाउँमा नाच गान म्युजिकको पनि they've arranged for that. त्यो सबै डिटेल्स चाहिँ एक्चुअल स्केड्युलमा चाहिँ छापिएको छ। Now Hadigaon Day भनेर पनि this is on one Saturday. हाडीगाउँमा we're only integrating what is already existing. जुन भेहिकल फ्री शनिबार भनेर केएमसीको अन्तर्गत भइरहेको हो, त्यही इभेन्टमा हामीले 1 hour very well curated and guided walk by Anil चित्रकारजी हुन्छ। त्यसमा उहाँले this walk is also for hour, however it's going to be very slow on art, cuisine र कल्चर नै हो। उहाँहरूको किर्तिपुरको मेयर साहबले नै he's looking into this very thoroughly. He wants the youth also involved. So त्यहाँ एउटा आर्ट एक्जिबिसन हुन्छ and they will have heritage walk, which is also going to be curated and guided, and then of course we have the food.
हाम्रो ठमेल टुरमा पनि again the details are in the schedule. We will be starting from Thamel, visiting various restaurants, and then त्यहाँ स्वागत पनि हुन्छ विथ हाम्रो सगुनले नै स्वागत गरेर हाम्रो गेस्टहरूलाई स्पेसिफिक लोकेसनमा लगेर उहाँहरूलाई त्यो लोकेसनको बारेमा जानकारी दिँदै there'll be short breaks where they'll also receive coffee, and ending चाहिँ हाम्रो एलओडीमा हुन्छ। So actually when the guest are going on this curated walk, not only will they know about Thamel, there'll be some very contemporary places like LOD as well as other hotels which have been established for a long time. So it's an overall package. It's only for one day again, 21st September. हाम्रो ललितपुर महोत्सव चाहिँ it's a 5-day program. हाम्रो एन्डिङ त्यहाँ हुन्छ यो होल फेस्टिभलको 23rd to 27th. So the only reason we have not put everything here is for the whole time हाम्रो डे 1 देखि day 5 almost all the चोकहरू and multiple organizations have come together, अनि उहाँहरूको every day there'll be multiple events including art exhibitions, including बाजा, गान, नाच, everything. So it's overall like a whole festival in itself. So all the details are again in the schedule. So another exhibition that is important is हाम्रो पाटन म्युजियममा हुने चाहिँ यो utility products based exhibition, Patan Museum Tourism Day. We're still working out the details भन्नु पर्यो, यो हाम्रो फाइनल भएको छैन because we do know हजुर सबैजना with the same field, you'll be very busy on that day, but we would want your presence. So we're trying to figure out an actual date and venue for this too. Now we're just moving on to हाम्रो कसरी प्रिपेयर भइरहेछ, ब्रान्डिङहरू के कस्तो भइरहेछ भनेर। यो ब्रिफ फेस्टिभल ब्यानर हाम्रो यसरी हुन्छ।